दशामा मन भ्रमित भइरहेछ, मन आत्तिरहेको छ, मन दौडिरहेको छ, कुनै एक ठाउँमा बस्न मन लाग्दैन, कुनै यहाँ जाउँ कहिले यहाँ जाउँ, यो गरौँ त्यो गरौँ, कहिले चित्त बुझ्दैन। त्यो दशा हो भ्रामरी। जसलाई भ्रामरी दशा लागेको छ उसको मन कहिले एक ठाउँमा चित्त बुझ्दैन। तसर्थ यो भिडियोमा पूर्ण रहेर तपाईँले सुन्नुहोला भ्रामरी दशाको बारेमा। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। शीर्षक त सुनिसक्नुभयो तपाईँले, आज हामी भ्रामरी दशाको बारेमा चिन्तन गर्दैछौँ। भ्रामरी दशा जो 4 वर्ष रहन्छ व्यक्तिको जन्मकुण्डलीमा, जसले उथल पुथल बनाएर राखिदिन्छ। कसरी राख्छ त? मनलाई एक ठाउँमा बस्न दिन्न, मनलाई भ्रमित गर्छ। नाम नै भ्रामरी, भुर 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 गर्दै भमरा जसरी दौडिरहेछ त्यसरी नै दौडिराख्न मन लाग्ने, सुख मिल्ने मिल्ने जस्तोमा सुख कटिहाल्ने, काम बन्ने बन्ने जस्तो अवस्थामा काम बिग्रिने, यस्तो यो दशाको मूलतः स्वरूप हो। यसमा के हुन्छ त भनेर भन्दा विदेशे भ्रमम हानि मुद्वेगताम च। विदेशे भ्रमम, विदेशहरूमा भ्रमण भइरहेछ, आज यहाँ गयो भोलि यहाँ गयो वर्ष त्यहाँ गयो, तर काम बनेन। हानि, जहाँबाट पनि हानि, नोक्सानी, बाधा, पीडा मात्र भन्दछन्। युद्ध आदिमा हानि हुने, कलत्राङ्ग पीडा, पत्नीको शरीरमा पनि पीडा बनिराख्ने यो समयमा, श्रीमतीको स्वास्थ्य पनि राम्रो हुँदैन यो समयमा। सुखैर्वर्जितत्वम, सुखमा रहित, विविध प्रकारका सुख, सन्तानको सुख, धनको सुख, ऐश्वर्यको सुख, यी सम्पूर्ण कुराबाट वञ्चित हुने हुन्छ। ऋणम व्याधि वृद्धिम, ऋणको पनि वृद्धि हुने, नचाहँदा नचाहने ऋणको वृद्धि भइहाल्ने। व्याधि वृद्धिम, रोगको पनि वृद्धि भएर जाने। जनानाम प्रकोपम, अरूदेखि प्रकोप हुने, डर हुने, भय हुने, त्रास हुने, झैझगडा हुन सक्ने, केही हुन सक्ने, त्यही भएर बस्नु पर्ने यो समयमा। दशा भ्रामरी भ्रामयत सर्वदेशम, यो भ्रामरी दशामा सम्पूर्ण देशमा घुमाउँछ, तर मनमा चित्त लाग्ने, मनमा बुझ्ने, मन आनन्द हुने यो समय हुँदैन। दुःख मात्र दिन्छ, कष्ट मात्र दिन्छ यो दशामा। तसर्थ यो भ्रामरी दशालाई शान्ति गर्नका लागि के गर्नु पर्दछ भनेर जान्न चाहनुहुन्छ भने तपाईँ यो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। भ्रामरी दशाको पार्ट 2 आउँछ, सबैले तल पार्ट 2 लेखिदिनु होला, त्यसमा मैले दशा शान्तिको उपाय लेखिदिनेछु। हस्त।